नमस्ते। आजको यस एपिसोडमा एक युवा व्यक्तित्व आउनुभएका छन् जो युएसमा बसेर आफ्नो पठन पाठन सम्पन्न गर्नुभयो इन्टरनेसनल रिलेसनमा, नेपाल फर्किनुभयो। नेपाल फर्किएपछि केही गरेर हेराउने हुटहुटी जाग्यो र एक संस्था सानो पाइला खडा गर्नुभयो। त्यसमा लामो समय दिएर त्यो संस्थालाई युवा अवस्थासम्म पुर्याउनु भयो। लगत्तै उनलाई फेरि अर्को हुटहुटी लाग्यो। उहाँ हुनुहुन्छ श्रीमान कञ्चन झाजी, हाम्रो माझमा आउनुभएका छन्। स्वागत गरौँ है। स्वागत है कञ्चनजी।
जी, thank you दाइ, प्रणाम।
कन्भर्सेसन विथ गणेश में।
Thank you, I am really fortunate to be here.
That's our fortunate also. We have to learn a lot of things from you, though you are younger than me, but what you did was amazing. अब हामी यो भनौँ न युवाहरूको तर्फबाट जान्न चाहन्छौँ कि तपाईँको पारिवारिक ब्याकग्राउन्ड हेर्ने हो भनेदेखि पिताजी बडा ही भनौँ न नाम कमाएका ख्याति प्राप्त चिकित्सक, दाई पनि त्यही चिकित्सा क्षेत्रमा लाग्नुभएका, दिदी पनि त्यही लाइनमा, तपाईँ लाग्नुभयो फरक धारमा इन्टरनेसनल रिलेसनसिपको स्टडीमा। खैर त्यहाँबाट फर्केर आएपछि फेरि जर्नलिजममा लाग्नुभयो, अल जजिराको लागि कामै गर्नुभयो पुरै कन्ट्रीको हेड भएर। एक्कासी तपाईँलाई भनौँ न त्यो तनरी अवस्थामा बिहेबारी नहुँदैमा ल अब म समाजको लागि के गर्छु भनेर सानो पाइला खडा मात्र गर्नु भएन, कुदाउन पनि लाउनु भयो, ठाउँ ठाउँ जिल्ला जिल्लामा पनि लगाउनु भयो। फेरि एक्कासी त्यो पनि छोडेर राजनीतिमा होमिनुभयो। कुन किरा काटेर?
बडा दाइ मार्मिक प्रश्न, हजुरसँग जहिले पनि भेट हुँदाखेरि यस्तै मार्मिक कुराहरू तपाईँले दोहोऱ्याउनुहुन्छ। जीवन भनेकै यो जस्तो लाग्छ, आफूले सोचेको जस्तो हुँदैन। आफ्नो परिवारमा चाहिँ म एउटा जहिले पनि एउटा रिबेलियस थिएँ बच्चैदेखि, त्यस्तै हो जस्तो लाग्छ।
साँच्चै हो।
मेरो बुवा हजुरले भन्नुभयो डाक्टर काशीकान्त झा, उहाँ यहीँ वीरगन्जमा 20 वर्ष बस्नु भएको थियो। पछि सार्कको डाइरेक्टर भएर काठमाडौँमा रिटायर हुनुभयो र उहाँको इच्छा थियो म पनि डक्टर बनौँ। इनफ्याक्ट उहाँले मेरो नाम पनि कञ्चन कुमार झा राख्नु भएको थियो कि यो पछि डाक्टर के के झा उहाँ जस्तै बन्छ कि भन्ने उहाँको सपना थियो।
वाह।
तर अहिले भन्नुपर्दा उहाँ धेरै खुसी हुनुहुन्छ। अहिले इनफ्याक्ट भन्नुहुन्छ कि ठिकै गरिस्, डक्टर बनिनस्। र जीवनमा यही कुराहरू हो। तर एउटा कुरा हुटहुटी के थियो भन्दाखेरि वीरगन्जमा बाल्यकाल बिताएँ, यहाँ जन्मेँ र त्यति बेला पनि हामीले एउटा सानो क्लब बनाएका थियौँ, new golden club. I think 92मा हामीले त्यसलाई स्थापना गरेको थियौँ साथीभाइ मिलेर। र त्यति बेला क्रिकेट र यो फुटबल हामी खेल्थ्यौँ।
ए त्यो जानकारीमा आएन।
सानो टोले क्लब थियो, तर यहाँ म्याचहरू गराउँथ्यौँ। म बुढानीलकण्ठ स्कुल पढ्थेँ त्यति बेला, अनि यहाँ छुट्टीमा आउँदाखेरि चाहिँ वीरगन्जसँगको त्यो एउटा लगाव सधैँ थियो। र अमेरिकामा 5 वर्ष जति बसेर फर्केपछि दिदीको बिहाको लागि भनेर घरको पारिवारिक एउटा फङ्सनमा फर्केँ। र यहाँ फर्केपछि वीरगन्ज लगभग 5 वर्षपछि आइयो बाहिर बसेर। र त्यति बेला एउटा भनौँ न एउटा सिग्निफिकेन्ट लाइफको टर्निङ पोइन्ट जस्तो भयो एउटा घटना। र त्यसपछि चाहिँ होइन बसेर हेरौँ न त भन्ने थियो, मनमा थियो युरोप जाउँ, पोस्ट ग्राड त्यहाँ गर्ने, मेरो दिदी पनि त्यहीँ हुनुहुन्छ। तर एउटा मनको भित्र थियो कि होइन यहीँ बसेर हेरौँ न, let's give life a chance भन्ने थियो। र त्यसरी सानो पाइलाको जन्म भयो। र I think that is the beginning of all that journey जस्तो लाग्छ। र 15 वर्ष त्यति बेला चाहिँ म 15 वर्ष समाजमा केही गर्छु, समाजलाई बुझ्छु भन्ने मेन हुटहुटी थियो। मधेस आन्दोलन त्यति बेला स्टार्टिङ पोइन्टमा थियो। मनमा यो पनि थियो कि राजनीति जोइन गरौँ, तर राजनीति आफ्नो लागि गर्नुभन्दा पनि समाजको लागि गरिन्छ भन्ने कुरा थियो। र एउटा नाइभ भनौँ न, ट्रबल्ड नाइभ युथ थिएँ म। र समाज बुझ्नको लागि चाहिँ सानो पाइलालाई माध्यम बनाएँ र 15 वर्ष सानो पाइला माध्यमबाट समाज बुझेँ। र जब आफूलाई लाग्यो, आत्मविश्वास आयो कि होइन यो समाजलाई परिवर्तन गर्नको लागि राजनीतिमा म जान सक्छु अनि त्यसपछि राजनीतिमा जाने निर्णय लिएँ र विगत 4-5 वर्षदेखि राजनीति, प्रत्यक्ष राजनीतिमा आफ्नो भूमिका निर्वाह गरिरहेको छु।
एउटा कुरो मलाई आजसम्म त्यसको भनौँ न खुलेर जवाब आएको छैन, आज मौका पाएको छु है। हामीहरू पनि संस्था खडा गऱ्यौँ समाजमा के गर्छ भनेर, तर हामीले के गर्यौँ भनेदेखि अलि इजी टास्क होइन, ब्लड डोनेसन कार्यक्रम गर्दो, अस्पतालमा जाके फलफुल वितरण गर्दो, या कुनै त्यस्तै प्रसाद होइन, पानी वितरण, सर्बत वितरण, दसैँको बेलामा यस्तो मेला लगाइदिने, फर्स्ट एड क्याम्प लगाइदिने, आज गऱ्यो भोलि सकियो होइन, टेन्सन फ्री। तपाईँ लागु पदार्थ दुर्व्यसनीहरूलाई रिहेबिलिटेसन सेन्टर नै खडा गरेर त्यो सही बाटोमा ल्याउने जस्तो रिस्की हो न, कहिले नसकिने काममा कसरी हात हाल्नुभयो? मतलब के भएर कस्तो हुटहुटी जाग्यो? त्यसको केही इमोसनल केही हिस्ट्री छ कि यत्तिकै हो?
होइन, त्यसमा यस्तो छ दाइ, यो म जब हामीले सानो पाइला गठन गर्ने भन्ने निर्णय लियौँ त्यति बेला साथीभाइहरू नै थिए। म एनजिओ एउटा खोल्छु, हामीलाई यो फन्डिङ गर्छौँ भन्ने हाम्रो त्यो परिकल्पनै थिएन, त्यो बुझै थिएन, किनभने त्यो सेक्टरको पनि म थिइनँ, मैले त्यो पढेको पनि थिएन। र त्यति बेला माइक्रो इकोनोमिकमा केही काम गरौँ भन्ने थियो, किनभने कलेजमा अलिकति त्यो सन्दर्भमा पढिन्थ्यो। तर यहाँ आइसकेपछि एक दुईजना पात्र मैले भेटेँ जो मेरो जीवनको ठुलो शिक्षक हुनुहुन्छ, उहाँहरू गुरु नै भन्छु म।
नाम भनिहाल्नु।
अवश्य उहाँहरूको नाम पनि लिन्छु। अहिले म उहाँहरूसँग कन्ट्याक्टमा छैन, तर उहाँ साधुराम खड्की जस्ता पात्रहरू मैले भेटेँ वीरगञ्ज सहरमै।
ओके,
र उहाँको जीवन त्यति बेला जुन उहाँको बारेमा मैले बुझेँ, उहाँसँग प्रत्यक्ष लगभग मैले 6 महिना सुरुमा उहाँको जीवनलाई निहालेँ, उहाँसँगै म बसेँ। मैले यो कुरा पहिला पनि धेरै ठाउँमा अलिकति भनेको छु, तर आज तपाईँ मार्फत अलिकति खुला रूपमा भन्छु। यतिसम्म कि म उहाँसँग रक्सोल जान्थेँ, उहाँले जुन लिनुहुन्थ्यो पदार्थ मैले किनिदिन्थेँ, उहाँ लिनुहुन्थ्यो, सँगै फर्किन्थेँ। एक दुईचोटि त पुलिसले पनि हरास गर्यो मलाई नै युजर भन्ठानेर। तर त्यो मेरो लागि एउटा बुझाइ थियो। म चाहन्थेँ कि कस्तो हुँदो रहेछ त जीवन, जो ड्रग्समा लागेका छन् व्यक्तिहरू, उहाँहरूले समाजको हरेक कुनाबाट कसरी हेपाइ पाइरहेका छन्। र यसमा सान्दर्भिक कुरा के थियो भन्दाखेरि चाहिँ उहाँसँग 6 महिना भइसकेपछि उहाँले नै यो एउटा प्रस्ताव गर्नुभयो कि म आफू परिवर्तन भएर केही गर्न खोज्छु, र त्यहाँ गैर सरकारी संस्थाको चाहिँ असल भूमिका हो जस्तो लाग्छ मलाई। र त्यहाँ चाहिँ सानो पाइलाले मेरो नेतृत्वमा त्यो महसुस गर्यो र हामीले केही गरेको होइनौँ, हामीले जस्ट उहाँलाई बुझ्यौँ र उहाँले नै प्लान गरेको कुरामा हामीले अझै त्यसलाई सिस्टमिक बनायौँ, रिसोर्सेस त्यसको कलेक्ट गऱ्यौँ र उहाँलाई नेतृत्व दिएर पहिले उहाँ आफै सुध्रिनु भयो। र मलाई लाग्छ वीरगञ्जका पुराना धेरै व्यक्तित्वहरूले उहाँलाई चिन्नुहुन्छ, तपाईँ पनि उहाँको एक समकालीन साथी हुनुहुन्छ। र उहाँ आफ्नो जीवनको एउटा अद्भुत मान्छे हुनुहुन्थ्यो। 40 वर्ष उहाँले हिरोइन सेवन गर्नुभयो, तर उहाँले त्यो कदममा आफू सुध्रिँदाखेरि म जस्तो एउटा साधारण मान्छेलाई पनि धेरै कुरा सिकाउनु भयो र त्यसकै मार्फत चाहिँ हामीले रिह्याब खोल्यौँ। र त्यो रिह्याबको अवधारणा थियो कि सामुदायिक पुनर्स्थापना केन्द्र। त्योभन्दा अगाडि यो सामुदायिक पुनर्स्थापना केन्द्र कुनै पनि एनजिओहरूले युज गर्दैनथ्यो, किनभने रिह्याबको फन्डिङ तपाईँको टोटली इन्टरनेसनल फन्डिङ थियो। यो एउटा आफैमा ठुलो कालो बजारी छ दाइ, यो फाइनेन्सियल एडको जुन छ world wide, specially HIV AIDS र ड्रग्सको मामलामा यो आफै एउटा धन्दा छ, व्यापार छ र नेक्सस छ, ठुलो छ।
I agree, एकदम सही कुरो भन्नु, नेक्सस नै छ यो।
र हाम्रो देशमा मात्र होइन कि अफ्रिकादेखि लिएर मिडल इस्ट, एसियादेखि लिएर सबै ठाउँमा यसको ठुलो कारोबार छ र त्यसलाई चाहिँ हामीले तोड्ने काम गऱ्यौँ। र आज I think मेरो नेतृत्वमा मैले 15 वर्ष चलाएँ, आज 18औँ वर्षमा त्यो रिह्याब चाहिँ नेपालकै एउटा सबभन्दा सस्तो, सबभन्दा जसमा चाहिँ पैसा लिएर सेवाको भावना नगरेर अहिले लगभग 4000 जना युवाहरू चाहिँ त्यहाँबाट ट्रान्सफर्मड भएका छन्। र त्यो यात्रा हामीले 18 वर्ष अगाडि एकजना त्यही पीडित मान्छे यस व्यापारबाट, यस सोसाइटीबाट, यो ड्रग्सबाट उहाँकै मार्फत हामीले सुरु गऱ्यौँ। आज अरूहरूले लिडरसिप लिइरहेका छन्। सो I think त्यही नै इन्स्टिट्युसनल बिल्डिङको महत्त्व पनि त्यही हो जस्तो लाग्छ मलाई।
यहाँको यो रिहेबिलिटेसन सेन्टरको भिजिट गरेपछि म आफै बङ्गलादेश एउटा डेलिगेसनमा गएको बेलामा हाम्रो साथमा लायन सञ्जय खेतानजी पनि थिए। त्यहाँ बङ्गलादेशकै लायन एकजना साथी जो इन्टरनेसनल डाइरेक्ट थियो उति बेला थिए, उनले पनि त्यही रिहेबिलिटेसन सेन्टर त्यहाँ सञ्चालनमा राखेका थियो, त्यो हामी भिजिट गर्न गएका थियौँ।
त भिजिट गर्दाखेरि त्यो त धेरै 5 स्टार स्ट्यान्डर्डको थियो, गड नोज उनको फन्डिङ कसरी हुन्थ्यो, but that was well managed. उनले के भन्यो भनेदेखि यो रिहेबिलिटेसन सेन्टरमा आधीभन्दा बढी मान्छेहरू राम्रा घरका
हो
र एकजना हिरोइन, फिल्ममा काम गर्ने हिरोइन पनि टाढीबाट भेट गराए, ल हेर्नु यो फिल्ममा काम गर्थेन केही दिन अगाडिसम्म। फेरि अर्को एकजना युवा केटा ह्यान्डसम एकदम यसो अनुहार, यो देशका ठुला मन्त्रीका छोरा हुन् भनेर त्यस्ता धेरै एक से एक व्यक्तित्वहरूको परिवारको उनले टाढा टाढाबाट गराए। बडा अचम्म लाग्यो, के नभएर के नपाएर कहाँ गएर कुरो बल्झिएर यिनीहरू कुबाटोमा लागेको होला।
हो।
हाम्रो वीरगन्जको केसमा रिहेबिलिटेसन सेन्टरमा पनि एकपल्ट म आफै गएको बेलामा तपाईँले टाढाबाट भन्नुभएको थियो, ल हेर्नुहोस् तपाईँकै बिरादरीको एकजना युवा आएको छ, त्यो केटोलाई मैले चिनेँ, त्यो केटो लजाउँदै थियो, राम्रै घरको केटो। त्यस्ता केही अनुभव जुन तपाईँलाई सोच्दाखेरि अहिले पनि अचम्म लाग्छ, के प्यारेन्टिङमा प्रब्लम थियो कि यहाँको सराउन्डिङ एटमोस्फियरमा प्रब्लम थियो, या उसलाई कुनै डिप्रेसनले तानेर त्यहाँसम्म लग्यो, या कुनै त्यस्तै गलत मान्छेहरूले उनलाई कुबाटोमा लगे, के हुँदो रहेछ यो, कसरी ड्रग एडिक्ट हुँदो रहेछ यहाँको?
बडा तपाईँले एकदम एउटा ब्रुटल अनेस्ट क्वेसन सोध्नु भएको छ दाइ सोसाइटीको। मैले अघि भने जुन हामीले स्थापना गर्दाखेरि म पनि यो फिल्डमा खासै मलाई राम्रो ज्ञान थिएन, तर जब उहाँसँग र साधुराम खड्कीसँग र अरू त्यति बेलाका टिम थिए उहाँहरूसँग म जब ठाउँ ठाउँमा गएँ, यो 18 वर्ष अगाडिको कुरा गरिरहेको दाइ, त्यति बेला इन्जेक्टिङ ड्रग युज चाहिँ नेपालमा एकदम बढेको टाइम थियो। र त्यो टाइममा त्यो टाइम बम जुन हुन्छ नि, एउटा टिकिङ टाइम बम, त्यो हामीले अलरेडी देखिरहेका थियौँ त्यति बेला। र त्यो नयाँ पुस्तामा कसरी आउँदो रहेछ, के के कारणले आउँदो रहेछ भन्ने यो 18 वर्षको एउटा एक्सपिरियन्स चाहिँ म के भन्न सक्छु भन्दाखेरि एडिक्सन चाहिँ एउटा डिजिज नै हो, तर त्यो डिजिजको सुरुवात चाहिँ घर परिवारबाटै हुन्छ। यो ब्रुटल ट्रुथ हो, यो ब्रुटल ट्रुथ हो हाम्रो सोसाइटीको लागि। यो म भन्यो भने म अलिकति अस्वाभाविक पनि सुन्ला, तर कहीँ न कहीँ लाग्छ आमा बुवालाई हाम्रो परिवारमै हामीले गरेकै हुन्छौँ, आमा बुवाले आफ्नो छोराछोरीको लागि सबै चिज गरेकै हुन्छ, त्यो पनि ब्रुटल ट्रुथ हो। तर it starts from our family.
How?
यो लोनलिनेस, डिप्रेसन त सेकेन्ड स्टेज हो। अहिले हाम्रो नेपालमा सामाजिक बनावट, म त के भन्छु, मैले त धेरै युवाहरूसँग इन्टरेक्सन गरेर के हेरेको छु भन्दाखेरि हामी फ्यामिली स्ट्रक्चरमा बसिरहेछौँ, तर फ्यामिलीभित्र लोन्ली छौँ हामी, लोनलिनेस छ।
That's very brutal fact.
It's a brutal fact. संवादशीलता छैन हाम्रो फ्यामिलीमा, छोरा भिडमा एक्लै छौँ हामी, कुरा गर्ने मान्छे छैन हामीसँग, फ्यामिलीभित्रको कुरा गरिरहेको छौँ, टोलको त अहिले म पुगेकै छैन, छिमेक र टोल त अहिले कुरै नगरौँ।
भिडमा एक्लो छु
स्ट्रक्चरल युनिटमा हामी एक्लो भएका छौँ, मतलब 4वटा बेडरुमको परिवारमा बसेको छौँ, तर हामी एकअर्कासँग कुरा गरिरहेको छैनौँ, सकिरहेको छैनौँ,
गऱ्यो भने त्यो आडम्बरी कुरो छ,
छ एउटा फर्मेलिटीको हिसाबमा
सोल टु सोल केही कनेक्सन छैन।
छैन। We are losing that. र त्यसले एउटा भयावह स्थिति हाम्रो समाजमा के आएको छ भन्दाखेरि 18 वर्ष अगाडि त्यो ड्रग्समा जाने युवाहरूको कारणहरू अलग थिए, तर अहिले 18 वर्षपछि त्यो कारणहरू कम्प्लिटली अलग भएका छन्। र that's the transformation. किनभने प्रब्लम त्यहीँको त्यहीँ छ, तर the reasons people are getting into drugs, into alcohol, into suicide, होइन, त्यसको रिजन्सहरू अलग भइरहेका छन्। पहिला पियर प्रेसरले त्यो कामलाई धेरै थिचोमिचो गर्थ्यो, अथवा सिगरेट नै मान्छेले पहिला किन खान्थ्यो त्यो हिन्दी फिल्ममा हेरेर, अथवा कसैले हुन्छ नि सिगरेट खाएपछि अलिक मर्द जस्तो फिल हुन्छ भनेर, त्यो थियो कारण। तर that now has become, cigarette has become a gateway to other drugs. किन भन्दाखेरि मान्छे लोनलिनेसमा छ, डिप्रेसनमा छ, संवादशीलता हामीमा हराइरहेका छौँ। र यो सबै मेन्टल हेल्थसँग त जुडेकै छ इस्यु, तर कहीँ न कहीँ यो हाम्रो सोसाइटल हेल्थसँग जुडेको भन्छु म त। So those are the things. एउटा ठुलो परिवार होस् या सानो परिवार होस्, एउटा मेजर कारण चाहिँ यही भएको छ, चाहे त्यो गरिब होस् या चाहिँ धनी होस् सोकल सोसाइटीमा। अर्को कुरा कहाँ छ भन्दाखेरि हाम्रो एसपिरेसन्सहरू छन् युवाहरूको, त्यो एसपिरेसन्सहरू, त्यो आकाङ्क्षाहरू चाहिँ कहीँ न कहीँ च्यानलाइज हुन सकेको छैन। त्यो न घर परिवारबाट हुन सकेको छ, त्यो न समुदायबाट हुन सकेको छ, अथवा जसले समुदायका जो अगुवाहरू छन् अथवा जो राजनीतिमा लागेका छन्, र सरकारको त हामी कुरै नगरौँ, किनभने उहाँ सरकारको आफ्नै एसपिरेसन्सको त ठेगान छैन भने हुन्छ नि, तलको एसपिरेसन्सको के कुरा गर्ने भन्ने। सो यो दलदल एउटा यो भिसियस साइकल जुन छ, दुष्चक्र, त्यसमा चाहिँ सोसाइटी परिरहेका छौँ र ब्रुटल ट्रुथलाई चाहिँ हामी कुरा गर्न सकिरहेको छैनौँ।
But you suggest me or all the people, यसको के हुन सक्छ, वे आउट्स के हुन सक्छ? फ्याक्ट त छ, I agree. अब परिवारको स्ट्रक्चर त्यस्तै छ, बा पनि काममा, आमा पनि काममा, होइन, प्रोफेसनलिजम त्यस्तै छ, एसपिरेसनको कुरो भन्नुभयो, आकाङ्क्षा अनन्त भइरहेछ होइन।
अनन्त छ।
मेरो छेउबाट डेली एउटा गाडी क्रस गरिरहेछ, मलाई गाडी चढ्ने रहर जाग्यो। म स्कुल जान्छु भने आइफोन बोकेर आइरहेछ अर्को साथी, आइफोनको रहर जाग्यो। यस्ता एसपिरेसन्सहरू त एड अन भइरहेछ। भौतिकवादी दुनियाँमा छौँ, we can't change at all, but त्यसैभित्र रहेर पनि हामी कुनै वे आउट्स निकाल्न सक्छौँ कि के छ?
डेफिनेटली I think हामी सक्छौँ, तर त्यसको सल्युसन्स आफूबाट हामीले स्टार्ट गर्न जरुरी छ। फर इक्जाम्पल, मैले के मात्र भन्न खोजेको होइन भने मिनिमलिजम मात्र वे अफ लाइफ होइन, त्यो एउटा पार्ट हो, तर ह्युमन टच जुन हुन्छ, सोल, त्यसलाई हामीले बिर्सिरहेको छौँ। त्यो I think spirituality, what we are missing here is spirituality, कहीँ न कहीँ अध्यात्म, त्यो खोज चाहिँ हाम्रो नयाँ पुस्ताले चाहिँ त्यो बाटो कसैले देखाउन सकेको छैन।
भेरी ट्रु, भेरी ट्रु।
र धर्म र अध्यात्मलाई जोडिएको छ, धर्मलाई कर्मकाण्ड रूपमा हामीले हेरिरहेका छौँ, तर अध्यात्मले त आफूलाई चिन्ने भन्छ नि त। भनिन्छ कि टाओइजम, बुद्धत्वले के गर्यो भन्दाखेरि आफूलाई चिन्ने कुरा गर्नुभयो उहाँले, दुनियाँलाई चिन्नु भएन। उहाँले भन्नुभयो फिजिक्स साइन्सले के गर्छ त, वस्तुलाई निष्पक्ष रूपले चिन्छ। तर बुद्धत्व मलाई किन साइन्सभन्दा राम्रो लाग्छ भन्दाखेरि उसले आफ्नो आत्मालाई निष्पक्ष रूपले चिन्न खोज्यो। त त्यो वे अफ लाइफ देखाउने अगुवाहरू हाम्रो वे लाइफमा छैन। हामी बिजी छौँ, तर बिजिनेसमै हामीले कहीँ न कहीँ त्यो पजनेस खोज्न सकेको छैनौँ, त्यो ब्रेकनेस खोज्न सकेको छैनौँ। तर किन भइरहेछ त यो भन्ने अहम प्रश्न हो। त भौतिकवादमा त हामी रमाएकै छौँ, तर त्यो सँगैसँगै कहाँसम्म हो त सेटिस्फ्याक्सन हो जस्तो लाग्छ दाइ मलाई। रहिमले बडा मजाले भन्नुभएको छ कि गोधन गजधन बाजधन सबै रतन धन खान, जब आवे सन्तोख धन सब धन धुरी समान। त त्यो सन्तोख, त्यो सेटिस्फ्याक्सन।
अलि डिफाइन गरिदिनु।
अब रहिमले के भन्नुभयो भने गोधन, गोधन गजधन बाजधन। गोधन भनेको गाई होइन, गोधन गजधन हात्ती, बाजधन तपाईँको घोडा, सबै रतन धन खान, जति रतनहरू छन् सबै छन्, त्यो खानमा रहन्छ नै, त्यो चाहिन्छ नै मान्छेलाई।
हात्ती, गो हो,
तर जुन दिन सन्तोख धन आउँछ, जब आवे सन्तोख धन सब धन रुतिन सब धन धुरी समान, यो सबै धनहरू चाहिँ धुरी बराबर लाग्छ।
सेटिस्फ्याक्सन।
त त्यो हामीले सेटिस्फाई हुन सिकाइएको छैन वर्ल्डमा अहिले। यो हाम्रोमा सोसाइटी होइन, यो वेस्टको पनि प्रब्लम हो, इस्टको पनि प्रब्लम हो, होल ग्लोबल प्रब्लम हो जस्तो लाग्छ। त त्यो सेटिस्फ्याक्सन भनेको म सपोज महिनाको अहिले 1 लाख कमाइरहेको छु भने म यो भन्दिनँ कि म भोलि 4 लाख कमाउनु हुन्न भन्दिनँ, म 10 लाख कमाउनु पर्छ। तर 1 लाख म कमाइरहेको छु भने त्यो 1 लाखमा म सन्तोष हुन सिक्नु पर्यो नि फर्स्ट अफ अल। अनि त्यसपछि मैले 2 लाख अझै कहाँ कमाउने भन्ने बाटो अथवा त्यो सोच चाहिँ हामीमा विस्तारित भइरहेको छैन जस्तो मलाई लाग्छ। र त्यही सेरोफेरोमा हाम्रो सोसाइटी कुदिरहेका छौँ, त्यही दुष्चक्रमा हामी परिरहेका छौँ। र सबभन्दा ठुलो धन जुन हाम्रो सन्तान छ, सन्तति छ आउने, त्यो चाहिँ अब खास धुरी समान भइरहेको छ। हेर्नुहोस्,
मतलब यो यति कम उमेरमा यति सारगर्भित होइन, यति डेप्थमा माइक्रो लेभलमा कसरी भ्याउनु होला स्टडी गर्न? म त एकदम स्पेल बाउन्ड।
होइन दाइ, त्यो लज्जित नगर्नु दाइ, यो के होइन, यो मतलब आफ्नो आत्मा र अनुभवतालाई हुन्छ नि सरलतासँग मात्र जोड्न खोजेको हो मैले, अरू के।
ठिक भन्नुभयो। जस्तै म अलिकति गौतम बुद्धबाट म आफै पनि प्रेरित मान्छे, विपसनामा रेगुलर जाने गर्छु। गौतम बुद्धले अब जुन दिन निर्वाण प्राप्त गरेका होलान्, अब उनको त आफ्नो त्यति बेला ल्याङ्ग्वेज रह्यो होला, आफै त लेख्दैन थिए। उनले भनिसकेका कुरा अब उनका शिष्यहरूले लेखे जुन हामीसँग पुगे पाली भाषा, पाली भाषाबाट हाम्रो सरल भाषा।
हजुर,
उति बेला नै भनेको थिए कि हामी शरीरको लागि त भोजनको व्यवस्था गर्छौँ, मन र चित्तको व्यवस्था हामी गरेका हुँदैन। We need certain kind of nutritious food for our mind and our consciousness भन्, एकदम त्यो कुरो हो।
yes
र हाम्रो पाठ्यक्रममा पनि म हेर्छु काहीँ न काहीँ ग्याप छ, पाठ्यक्रममा काहीँ छैन त्यसको स्थान, त्यहाँ अलिकति हामी गलत भयौँ।
छ,
अर्को धर्म जुन भन्नुभयो नि, गौतम बुद्धले त्यो पनि कुरो भन्नुभएका छन् र धेरै सन्तहरूले भनेका छन्, धर्म भनेको कुरो र सम्प्रदाय भनेको कुरो दुइटैलाई हामीले इन्टरमिङ्गल गरिदियौँ। धर्म भनेको वे अफ लिभिङ हो, तपाईँ कोड अफ कन्डक्ट। हरेक पन्थका मान्छेहरूले, त्यसका अगुवाहरूले एउटा कोड अफ कन्डक्ट बनाए, त्यसलाई धर्म भनेको अङ्ग्रेजीमा उल्था गर्ने हो, बेसिकली it's duty. त गौतम बुद्धले भने कि सबभन्दा भयानक भनौँ न विस्तारित धर्म भनेको मानवताको धर्म। त्यो कुरो हामी काहीँ न काहीँ उतै छोडिदियौँ। अहिले आएर तपाईँले भन्नुभएको एउटा बेस्ट सोल्युसन त म बुझेँ, until unless you ask yourself who am I, you can't find the way, होइन? यो कुरो त ठिक छ, यसबाहेक अरू केही त्यस्तै टिप्स जाऊ?
छ। यसमा मैले यो एउटा फाउन्डेसनल फिलोसफीको रूपमा हजुरलाई भने, I think हाम्रो परिवारको जुन स्ट्रक्चर छ त्यो आधारभूत स्ट्रक्चरलाई सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। दुईजना तिनजना दाजुभाइ सँगै बस्नु भनेको खराब कुरा होइन, त्यसलाई गलत चित्रण गरियो कि जोइन्ट फ्यामिली भयो, यो भयो, फ्रिडम खतम भयो, होइन?
फ्रिडम खत्तम भयो,
त्यसलाई we can celebrate, we can rebuild that. त्यो हाम्रो न्युक्लियस फ्यामिलीको एउटा भनौँ न बहुत बहुत इम्पोर्टेन्ट एस्पेक्ट थियो हाम्रो सोसाइटी बिल्डिङमा, जुन हाम्रो वेस्टको कारण हामी प्रभावमा पऱ्यौँ, होइन? त्यो सँगैसँगै हाम्रो संवादशीलता थियो कि बुवा आमासँग चाहिँ झगडा गर्नुहुन्न। यसलाई गलत सेन्सले नलिनु होला दाइ, I want this to have a conversation in our society. आमा बुवासँग झगडा गर्नुको सेन्स भनेको हाम्रो सोसाइटीमा कस्तो कुरा पोर्ट्रे गर्यो भन्दाखेरि म कुनै प्रब्लममा छु भने बच्चामा त म मेरो बुवालाई कुनै कुरा भन्नुहुन्न, किनभने बुवा चिन्ता गर्नुहुन्छ, आमा चिन्ता गर्नुहुन्छ। बुवा आमा जब बुढो हुन्छ उहाँहरूले हामीलाई भन्नुहुन्न, किनभने छोराले चिन्ता गर्छ, छोरा दिनभर काममा जान्छ बिचरा, कसरी भनौँ म आफ्नो दुःख, उसलाई चिन्ता हुँदैन भन्नुहुन्छ। त्यो यो जुन ढोङ छ हाम्रो समाजमा, हिपोक्रेसी, कि आमा बुवालाई त छोराले नै भन्ने हो नि, छोरा चिन्तामा किन जान्छ, आमा बुवाको कुरा सुन्छ, छोरा जब सानो हुन्छ उसले आमा बुवालाई भन्ने हो नि। त यो भएर हामी सेपरेट हुन्छौँ, हामी फ्रेन्ड्सतिर जान चाहन्छौँ, ब्यारियर खडा गरेको छु संवादमा।
त्यो एउटा ब्यारियर खडा गरे,
फ्रेन्ड्स पनि चाहिन्छ, फ्रेन्ड्ससँगको कन्भर्सेसन अलग हो, बुवासँगको तर यो कुरा हाम्रो पौराणिक ट्रेडिसनल अप्रोचमा हेर्ने हो भने आमा बुवासँगको एउटा सर्टेन टाइम हुन्थ्यो। तपाईँ वेदकालमा हेर्नुहोस् अथवा ऋषिमुनिहरूको कालमा जसरी संस्कारमा जानुभन्दा, सन्यासमा जानुभन्दा अगाडि आमाको पर्मिसन चाहिन्थ्यो भन्ने हाम्रोमा एउटा विधिवत कुरा नै छ। त किन दिया होला त्यो पर्मिसन लिनको लागि? यतिको पनि त घरबाट हिँडिदिन्थ्यो सन्यास। आज त्यही सन्यासलाई चाहिँ आमा बुवालाई छोडेर हिँडिदिने टाइपको एउटा मनोवृत्ति बनाइदिएछ। सन्यास बिना आमाको पर्मिसनको हुँदैन। आदि शङ्कराचार्यले 8-9 वर्षको उमेरमा सन्यास लिन खोज्नुभयो, तर आमाले मान्नु भएन। उहाँ 13 वर्षको उमेरमा पुगेपछि बल्ल आमाले उहाँलाई पर्मिसन दिएपछि उहाँ सन्यासमा हिँड्नु काण्ड भएपछि।
त्यो पनि एउटा काण्ड भएपछि
त भन्न खोजेको बुझ्नुभयो भने यो संवादशीलता हाम्रो फ्यामिली बिच हराएको छ। र त्यो बाहेक हाम्रो पाठ्यक्रम, काउन्सिलिङ सेन्टर्सहरू, हाम्रो काउन्सिलिङलाई चाहिँ टोटल्ली नेगेटिभ वेमा राखिदिएको छ कि काउन्सिलिङमा कोही जान्छ भने यो कि त पागल भयो, कि त यसलाई ड्रग्सको प्रब्लम छ, कि त यो छ। त्यो यो कुराहरू कहाँबाट उत्पन्न हुन्छ? त राजनीतिमा पनि यो कुराहरू चाहिन्छ। सबै कुरा राजनीति हुँदैन भन्नेहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि सबै कुरा नै राजनीति हुँदैन, किनभने यो कुराहरू राजनीति वृत्तिमा कसले गरेछ कुरा? आज फ्यामिलीको बारेमा को राजनेताले कुरा गरिरहेको छ? आज हाम्रो फ्यामिलीको स्ट्रक्चर बिग्रिरहेको छ, को राजनेताले कुरा गरिरहेछ? आज हाम्रो युथहरू 12 वर्ष 13 वर्षमा गाँजा अफिम खाइरहेका छन्, त्यसपछि प्रिस्क्रिप्सन ड्रग्समा गइरहेका छन्, को राजनेताले कुरा गरिरहेका छन्? त जबसम्म समाजमा यो कुराहरू हामी कन्भर्स गर्दैनौँ तबसम्म यो परिवर्तनको दिशामा लग्दैनौँ। र यसको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले एउटा बाटो देखाउने हो, तर अगुवाहरूले त्यसलाई एउटा साइन्टिफिक स्टडी गरेर, it's never too late. अहिले वीरगन्जकै अवस्था हेर्नुहुन्छ भने भयावह छ, घर घरमा ड्रग्सको प्रब्लम छ र त्यो ड्रग्ससँग क्राइम छ। पहिलाको ड्रग्सको प्रब्लम हार्डकोर हुन्थ्यो, अहिले सफ्ट कोर किन भन्न खोजेको भन्दाखेरि गाँजाबाट यो तपाईँको प्रिस्क्रिप्सन ड्रग्समा जान्छ अनि त्यसपछि तपाईँको इन्जेक्टिङ ड्रग युजमा पिएचडी जान गइरह।
पिएचडीमा
त्यो यो व्यवहारात्मक कुराहरू चाहिँ हाम्रो अहिले पनि समाजमा छलफल भएको छैन र स्कुल्सले र फ्यामिलिजले हो, I think यो दुईटा युनिटले चाहिँ आफूलाई रिफर्म गर्ने समय आइसकेको छ भन्न चाहन्छु।
म दुईटा कुरो मात्र एड गर्छु तपाईँको, एकदम म कन्भिन्स छु।
एक त के छ, म आफै युवा अवस्थामा हुँदाखेरि नेपालमा खेलकुदका धेरै कार्यक्रम भयानक हुन्थे, म्यासिभ, सरकारको बाक्लो बजेट त्यसमा जान्थे, राष्ट्रिय खेलकुद नै हुन्थे।
हो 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 हो
म आफै करातेमा पोखरा सेकेन्ड नेसनल म्याच खेल्न गएको थिएँ। I think that was 2042 साल हुनुपर्ने, होइन? अनि एउटा इन्भल्भमेन्ट हुन्थ्यो युवाहरूको, होइन?
एक्ज्याक्टली,
राष्ट्रिय स्तरका फुटबल म्याच त वीरगन्जमा कति हुन्थ्यो कति हुन्थ्यो, क्रिकेट हुन्थ्यो, राम्रा राम्रा खेलाडीहरू इन्डियाका क्रिकेट खेल्न आउँथे, टेनिसको त्यस्तै।
धेरै हो
कल्चर प्रोग्राम पनि त्यत्तिकै हुन्थ्यो, कहिले कवाली, कहिले मुसायरा, कहिले केही, कहिले मतलब इन्डियाका नाम चलेका सारा साहित्यकार वीरगन्जमा गोडा टेकेका छन्, होइन?
त्यतिकै हो। म्युजिकको हजुर
नेपालका पनि लक्ष्मीप्रसाद देवकोटा हुन्, सब उता जान्थे।
हजुर हो
त्यो एउटा कल्चरल, लिटरेचर, तपाईँको स्पोर्ट्स, यो सारा कुरोहरूमा युवाहरू व्यस्त रहन्थे। अहिले सारा एकतिर लागेको छ, राज्यलाई त्योसँग अब भनौँ न खासै इन्ट्रेस्ट रहेन।
बन्द छ, छैन,
त युवाहरूले के गरोस्, एउटा सर्टेन टाइम पछि फ्री भएपछि के गरोस्?
के छ
अब त्यो इनर्जी छ, फायर छ, होइन? 100को स्पिडमा जान सक्ने दम छ, तर बाटो छैन, तोडफोडमा चाहिरहेको,
छैन, त्यो कहीँ न कहीँ गएर एक्सिडेन्ट हुन्छ। र बडा सही कुरा भन्नुभयो दाइ। र I think यसमा म जोड्छु कि one of the most affected are young स्पोर्ट्समा लागेकाहरू, म्युजिकमा लागेकाहरू, जो सानो पाइलाकै 4000 रिह्याबमा जो ट्रान्सफर्म भएका छन्। अब हामीले त्यो डाटा लगभग पर्सनल आइडेन्टिटीमा त खोल्दै खोल्दैन, जस्तो म कहाँ पनि त्यो डाटा आउँदाखेरि एक्सको नाममा आउँछ कि थाहै हुँदैन को हो भनेर। तर त्यो डेमोग्राफिक्स हेर्दाखेरि चाहिँ most of these are good एसपिरेन्ट्सहरू जो लाइफमा म्युजिक थ्रु अहिले पनि रिहेबिलिटेट भइसकेपछि म्युजिक बजाउँछन्, स्पोर्ट्समा लागेकाहरू फ्रस्ट्रेट भएर ड्रग्समा लागेका छन्, बडा तपाईँले यो फेलियर भएर लागेका छन्।
फेलियर भएर भनौँ
र एट वान पोइन्ट त अब भन्ने कुरा त होइन, तर ठुल्ठुलो ब्याकग्राउन्डमा डक्टर, तपाईँले डक्टर हुन्छ नि, पाइलट, उहाँहरू पनि रिह्याबमा हाम्रो आउनु भएका छ, त्यो ब्याकग्राउन्डका मान्छेहरू पनि। सो it's a very एउटा भयावह अवस्था छ। तर यसलाई चाहिँ अब कस्तो रूपमा देखेको छ भने ए रिह्याब सेन्टर छ, अब यसलाई बिजनेस पनि बनाउन थाले धेरैले रिह्याबलाई। त घर परिवारले गएर रिह्याबमा राखिदियो भने त्यहाँ जादुको छडी छ, ठिकठाक भएर अर्को जन्म लिएर आइहाल्छ भन्ने पनि मनोवृत्ति उत्पन्न भएछ र त्यही कारण रिल्याप्स केसेसहरू भइरहेछन्, खुब भइरहेछन्।
खुब भइरहेको छ।
र त्यो पैसाको खेला हो। सो हामीले सानो पाइलाले पहिलादेखि 18 वर्षदेखि एउटा गर्न खोजेको यो फिल्डमा के थियो भन्दाखेरि जीवनसँग जोड्ने काम, नसाबाट त मुक्त गर्नु नै छ, तर उसको आकाङ्क्षालाई जीवनमा वास्तविकतासँग कसरी जोड्ने, त्यो ब्यालेन्स यदि लाइफमा आएन भने चाहिँ कि त मान्छे भाइलेन्ट हुन्छ, कि डिप्रेसनमा जान्छ, कि त हुन्छ नि ड्रग्सबाट हजुरले भने जस्तै च्यानल आउटवर्ड्स टु।
त्यही उनले डेस्टिनेसन आफ्नो थाहा पाए र त्यो डेस्टिनेसनको लागि भनौँ न एउटा अब्जेक्टिभ लिएर हिँडे भनेदेखि त साइड डाइभर्ट होला। त्यो तपाईँहरूले म बुझेअनुसार रिहेबिलिटेसन सेन्टरबाट त्यो ठिक भएर निस्केकालाई सेल्फ इम्प्लोइमेन्टमा डाइभर्ट गर्ने धेरै प्रयास पनि गर्नुभयो।
हजुर हजुर, र स्किल पनि एउटा दिने।
त्यो केमा
हजुर,
त्यो के कति हदसम्म त्यो सफल हुनुभयो?
त्यो भनौँ दाइ, यदि 1 to 10 मा तपाईँले मलाई फ्रेङ्कली सोध्नुहुन्छ भने म 4 दिन्छु आफूलाई त्यसमा।
You have to look after.
Yes, 4 दिन्छु, किनभने अझै त्यसमा काम धेरै बाँकी छ र त्यसमा मल्टी सेक्टर्स अफ सोसाइटीको इन्भल्भमेन्ट चाहिन्छ। एउटा कुनै संस्था अथवा कुनै सरकारले गर्न सक्दैन, या स्थानीय सरकारहरू त्यसमा मिलेर एउटा बनाउन सक्छौँ, जुन स्थानीय रोजगारको कुराहरू छ, स्थानीय उत्पादनको कुराहरू छ। र त्योभन्दा पनि यसमा देखिन खोजेको एउटा रिल्याप्स सँगैसँगै युवाहरूलाई फेलियर is okay भन्ने कुरा, कि असफलता भनेको ठिक हो भन्ने मनोभावना चाहिँ हामीले दिन सकेको छैनौँ। त्यो घरमा पनि छ, स्कुलमा पनि छ र वर्क प्लेसमा पनि छ कि बेस्ट स्ट्रेसमा छौँ कि फेलियर भनेपछि सक्यो, फेलियर is okay भन्ने दिन भन्नु पर्यो।
भयङ्कर स्ट्रेसमा छन् बच्चा।
असफलताले ठिक छ, असफलता हुन्छ नै होइन, अनि डेज are dark sometimes, कहिलेकाहीँ आउँछ कालो दिन होइन,
फ्याक्ट के हो भनेदेखि म्याक्सिमम टाइम फेलियर हुने मान्छेले राम्रो रिवार्ड लिएर आएछ पछि गएर।
आएकै छन्। अनि it's a failure is the way to success भन्छ होइन, it's the first step of success भन्ने तपाईँ नभएपछि र त्यही भएर हाम्रो त्यसमा एकदम कम्पिटेटिभ समाज बिल्डिङमा गइरहेको छौँ कि भित्रबाट खोक्ला छ तर बाहिरबाट एकदम देखाइरहेछ कि हुन्छ नि,
That's stair. अब इन्जिनियर बन्नु छ त्यहाँसम्म त ठिक छ, इन्जिनियरमा पनि म यति बाक्लो अर्निङ गर्ने इन्जिनियर बन्छु, होइन, मेरो यो यो स्टेटस हुन्छ, त्यो टार्गेट त्यो हेरेर आएछौँ, त्यो त छ।
अथवा स्किल्स मेरो यो छ भन्ने। अफकोर्स
अब यो रिहेबिलिटेसनबाट अलिकति अब अर्को बाटो लागौँ हामीहरू।
तपाईँहरूले नेपाली बालबालिकाहरूलाई पनि रेस्क्यु गराएर इन्डियाबाट लिएर आउनुभयो, के छ त्यसको कथाहरू?
त्यो दाइ हामीले 2013मा त्यो काम सुरु गऱ्यौँ। एउटा नेपाल रेस्क्यु एजेन्सी भन्ने प्रोजेक्ट हामीले स्थापना गरेको थियौँ। त्यो रेस्क्यु एजेन्सीको काम थियो कि इन्डियामा सर्कस राम्रो ठाउँमा लगाइदिन्छु भनेर, कति त गुरुकुलमा राखिदिन्छु, बौद्ध धर्मको मोनेस्ट्रीमा राखिदिन्छु भनेर गाउँ गाउँबाट पिकअप गरेर लगेका र त्यहाँ चाहिँ सर्कसमा बेचिएकाहरू हुन् र 5 वर्ष 7 वर्ष आफ्नो परिवारसँग भेटघाट त के बोल्न पनि नदिने र त्यो सर्कसभित्र चाहिँ जसरी जनावरलाई राखिन्छ त्यसरी नै उहाँहरूलाई पनि राख्थ्यो, उहाँहरूलाई त्यसरी नै खाना खुवाउँथ्यो। र त्यो अभियान चाहिँ हामीले 2013मा एकजना शैलेजा दिदी हुनुहुन्छ हाम्रो साउथ इन्डियाको, उहाँ लगभग 20-25 वर्षदेखि नेपालै बस्नुहुन्छ र उहाँले यो क्षेत्रमा धेरै कामहरू गर्नुभएको छ। त उहाँको नेतृत्वमा चाहिँ म र उहाँ स्पेसली त्यति बेला इन्डिया जान्थ्यौँ र रेस्क्युहरू गर्थ्यौँ र त्यसमा चाहिँ धेरै केसहरू देख्यौँ जहाँ चाहिँ हामीले लगभग 400 बालबालिकालाई प्रत्यक्ष रूपमा सर्कसबाट उद्धार गऱ्यौँ र उहाँहरूलाई ल्याउने 3-4 महिना 6 महिना आफूसँग राख्ने, हेटौँडामा एउटा सेफ हाउस राखेको थियौँ, वीरगन्जमा सेफ हाउस राखेको थियौँ र त्यहाँ चाहिँ उहाँहरूलाई पहिला काउन्सिलिङ दिने र उहाँहरूको जुन त्यो ट्रमामा थियो त्यो ट्रमालाई मिनिमाइज गरेपछि उहाँहरूको फ्यामिली खोज्ने, जसलाई रियुनिफिकेसन भन्छ, त्यो फ्यामिली खोजेपछि चाहिँ उहाँहरूको फ्यामिलीसँग रिइन्टिग्रेट गरिदिने, तर जो फ्यामिली छ उसको इन्कम जेनेरेसनमा पनि काम गर्ने, जस्तो हजुरको यो बाख्रा पालन अथवा सिलाइ बुनाइको मेसिन दिन सक्यो भने केही, र एजुकेसन चाहिँ हामीले हेरिदिने भनेर लगभग 9 वर्ष हामीले त्यो काम गऱ्यौँ दाइ। र त्यसमा 400 जना त इन्डियाबाट, लगभग 300-400 जना नेपालबाट। यो तपाईँले होइन, नेपालबाट नेपालीहरू, तपाईँलाई विश्वास हुँदैन नेपालहरू।
इन्डिया, नेपालबाट नेपालमै, ओके,
यो कहाँ थियो भन्दाखेरि अब हामीले यो चाइल्ड प्रोटेक्सनको धेरै कुराहरू हामीले पब्लिसिटी सानपाइलाले गर्दैन, किनभने बालबालिकासँग एसोसिएटेड भएकोले हामी इन्टरनली काम गर्छौँ। त्यो बिजनेस एउटा जुन नेपालमा थियो हजुरको, हामीले 2014मा काम सुरु गऱ्यौँ। 3 वर्षमा हामीले 300-400 बालबालिकाहरू जुन नेपालका अर्फनेजहरूमा थिए, पोखरा, चितवन, काठमाडौँमा। यो वान अफ the ठुलो बिजनेस छ नेपालमा अहिले पनि अर्फनेजहरूको। हामीले त्यसमा विदेश पठाउने पनि होइन दाइ, यो एकदम गजबको एउटा उद्योग छ र हामी वाज the first संस्था त्यति बेला जसले यसको बारेमा हल्ला बोल गर्यो र केस पनि हामीले लगाएर मान्छेलाई थुन्यौँ पनि।
विदेश पठाउने।
यो के हुन्छ नेपालमा भन्दा तपाईँले जतिवटा अर्फनेज हेर्नुहुन्छ, सो कल्ड अर्फनेज, सपोज 100वटा छ भने 90वटा चाहिँ तपाईँको काठमाडौँ, पोखरा र चितवनमा रेजिस्टर्ड छ। त्यसमा 90% बालबालिका चाहिँ अर्फन हुँदैनन्। उनीहरू गाउँ गाउँमा गएर उठाएर लिएर आउँछन् कि म तेरो बच्चालाई पढाइदिन्छु भनेर, होस्टलमा राखिदिन्छु भनेर, एजुकेसन गराइदिन्छु भनेर। अनि जब ल्याउँछन् तब धर्म परिवर्तन गराउँछन्, तब नाम परिवर्तन गराउँछन्, स्कुलमा कर्मकाण्डको रूपमा राख्छन्, उनीहरूलाई यातना दिन्छन्, अब्युज गर्छन्, छोरी बेटीहरू अलि ठुलो भएपछि तिनीहरूलाई ठाउँ ठाउँमा पठाउन जान्छ। यो ठुलो धन्दा भएका छन् र काठमाडौँमा ठुल्ठुलो गाडी चढ्नेहरू यो गरिरहेका छन् र तिनीहरू विरुद्ध हामीले हल्ला बोल गऱ्यौँ। म माथि त्यति बेला वारेन्ट निकालिएको थियो, तर हामीले त्यहाँ गएर त्यो मान्छेलाई 18 महिना थुन्यौँ पनि र त्यस्ता हामीले अधिकांश प्रोसिक्युटर्सहरूसँग चाहिँ मिलेर काम गरेका छौँ। र त्यो अर्फनेजहरू हेर्नुहुन्छ भने जो साँच्चैको अर्फन छन् तिनीहरूलाई राख्दैनन्, किनभने तिनीहरूलाई म्यानेज गर्न चाहिँ गाह्रो छ होइन। र जो बालबालिकालाई उठाएर ल्यायो तिनीहरूलाई शोषण गर्यो, 90% अहिले पनि यो अर्फनेजको बिजनेस चाहिँ यसरी नेपालमा चलिरहेको छ।
ग्रासरुटको यदि हामीहरू भनौँ न इस्युज प्रब्लमको कुरो गर्ने हो भनेदेखि मेरो आफ्नो घराइसी काममा पनि गाउँबाट सानसानो बच्चालाई लिएर आउँथ्यो घरको काम गराइहाल्नु भनेर। त्यति बेला अवेरनेस थिएन घरका भनौँ न हाम्रो लेडिजहरूलाई पनि के मतलब बच्चा छ ठिकै छ। पछि हामीलाई चेत भयो होइन, सानसानो बच्चालाई काम दिनु हुँदैन, यिनको पढ्ने उमेर हो, खेल्ने उमेर हो, that's right. Very गभर्मेन्टले त कानुन पनि बनायो होइन, बाल अधिकारको कुरो आयो होइन, बाल अधिकार अन्तर्गत तपाईँ कुनै बच्चालाई काममा राख्नुहुन्छ भने तपाईँ पनिसेबल त्यसमा जानुहुन्छ, बट सल्भ भइरहेको छैन यसो।
अफेन्स भयो छैन।
किन एउटा बाबुआमाको 4जना सन्तान छ भने पाल्न सकिरहेको छैन, यो त भनौँ न ब्रुटल फ्याक्ट त छ। र सरकारले शिक्षा हामी स्पोन्सर गर्छौँ, भरपेट खाना हामी दिन्छौँ भनेर संविधानमा त लेखिया छ, तर रियालिटी त छ नि त्यो।
छैन,
न तपाईँ शिक्षा दिन सक्नुहुन्छ, न त्यो बच्चालाई एउटा सुन्दर भविष्य तपाईँ दिन सक्नुहुन्छ। अनि बा आमाले के गरोस् कि त बच्चालाई बेचिदियोस् कि बच्चालाई कुनै काममा लगाओस्।
हो,
र बेच्न गयो भनेदेखि किन्ने मान्छेहरू जल्लादहरू छन्, काममा लगायो भनेदेखि कानुनले रोकिरहेछ।
छन्,
अनि बच्चा दिनभरि रातभरि बा आमाको कुरो सुन्दा सुन्दा एक दिन राति घर छोडेर भागिरहेछ, जहाँसम्म पुग्न सक्छ।
भाग्छन्, जहाँ पनि
कोही बम्बई जान्छ, इन्डियाको कुनै कुनामा जानुहोस्, कुनै युवालाई भेट्नुहोस्, उसले के भन्छ, म सानै छँदाखेरि भागेर आएको थिएँ।
निस्केको हो,
यो जुन सिचुएसन छ, तपाईँ आफ्नो लेभलमा धेरै मेहनत गर्नुभयो, नो डाउट, होइन? तपाईँ जस्तै अरू संस्था पनि उदाओस्, हामी त्यही कामना, बट ग्रास रुट इस्यु जबसम्म सल्भ हुँदैन नि, यो भिसियस सर्कललाई हामी ब्रेक गर्नु,
तोड्न सक्दैन। Of course and I completely agree with that दाइ। तर हामीले यहाँ कस्ताकासँग भेटेका थियौँ कि जो अधिकांश बाबुआमा जो हुन्छन्, सर्वे गर्नुहुन्छ भने उनीहरूको लास्ट अप्सन भन्दा पनि लास्ट अप्सन हुन्छ यतिकै छोडिदिउँ भनेर। तर यहाँ तपाईँलाई झुक्काइएर, यहाँ तपाईँलाई कि भनिएर कि म शिक्षा दिलाइदिन्छु, म होस्टलमा राखिदिन्छु, म मोनेस्ट्रीमा राखिदिन्छु, अथवा म कुनै हुन्छ नि ठाउँमा राखिदिन्छु भनेर उनीहरूलाई लिएर गएर बुवा आमासँग टचमा पनि बस्न नदिने, फोनमा पनि बस्न नदिने, केही गल्ती गर्यो भने नङ उखाडिदिने हुन्छ नि, यस्तो यस्तो यातनाहरू दिने। त यो त एउटा ट्राफिकिङको पुरै थियो। यो त हुन्छ नि, यो त नेक्स्ट लेभलको ट्राफिकिङ भइ पनि रहेछ अहिले पनि।
यो त लेभल नेक्स्ट लेभलमा गयो।
जस्तो अहिले पनि हामीले त्यो 5-6 वर्षको फन्डिङ सिक्योर गरेर त्यो काम गर्न पायौँ दाइ। कोभिड पछि एउटा ठुलो एउटा हामीले फन्डिङ कर्पोरेटसँग लिन खोजेको थियौँ, त्यो कोभिडको कारण सकेन। अहिले पनि हामीसँग 500 बालबालिका छन्, लिस्ट छ, तर हामीसँग रिसोर्स नभएर हामी गएर के गर्न सकिरहेका छैनौँ।
मेरो दिमागमा थियो,
जो 500 जना हुन्छ नि त्यहाँ अहिले पनि यातना पाएर कोही लेदर फ्याक्ट्रीमा छन्, कोही, र उनीहरूलाई पे पनि गरिरहेका छैनन्, बन्धक बनाएका छन्। सो हजुरले भन्नुभएको कुरा त्यो एउटा भिसियस साइकलको फाउन्डेसन हाम्रो सोसाइटीको। र त्यहाँ पनि म के भन्छु भन्दाखेरि जुन नेपाल गभर्मेन्टको चाइल्ड प्रोटेक्सन पोलिसी नै जुन छ त्यो आफैमा गलत छ। त्यो चाहिँ एउटा बहसको विषय अवश्य हुनुपर्छ। तर विडम्बना के भयो भन्दाखेरि कहाँ यस्तो विषयहरू राजनीतिक वृत्तमा चर्चामा आइरहेका छन्, कहाँ हामीले युवाको लागु औषधको बारे कुरा गरेको छु, कहाँ हामीले नेपालमा बालबालिकाको भविष्य के हुने हो भन्ने बारे कुनै नेताले कुरा गर्न चाहनुभएको देख्नु भएको छ तपाईँले?
प्रायोरिटी नै छ
यही हो विडम्बना।
होइन, त्यो ठाउँसम्म मान्छेको भिजन पनि छैन। भिजन पुगेपछि
त चर्चा गरे पो भिजन सुरुवात हुन्छ नि दाइ। कुनै दिव्य स्वप्न सुतेको बेला भगवान्ले आएर दिइदिने होइन नि त भिजन कसैलाई। चर्चा समाजमा हजुरले आज चर्चा गर्नुभयो मसँग, त यो बहस अहिले ल्यायो, अहिले दुईजना बिच मैले तपाईँसँग कति कुरा सिक्न पाएँ, तपाईँले मसँग कति कुरा सिक्नु पाएँ। त्यो हेर्नुहोस् न, समाजमा कुनै चहस बहस चर्चा अथवा संवाद भइरहेछ, कार्यक्रमको नाममा ढोङहरू भइरहेका छन् दाइ।
त्यो पनि के छ भने डलर सक्याउनलाई डलर।
त्यो छन् र प्लस नार्सिसिजम आइसकेछ क्या हाम्रो सोसाइटीमा, एउटा आत्ममुग्धता जुन छ नि त्यो।
अच्छा, तपाईँको यो रिसोर्सेसको कुरो म सोध्नेवाला नै थिएँ। त्यो म्यासिभ लेभलमा काम चलिरहेको छ अहिले पनि, दिनरात लाग्नुभयो। मैले थाहा पाएअनुसार तपाईँ आफ्नो अल्मुनाई, बुढा नीलकण्ठ अल्मुनाईहरूको पनि केही केही सहयोग पाइराख्नु भएको छ र तपाईँका पुराना साथीहरू जुन अलिकति सम्पन्न छन् उनीहरूले पनि सहयोग गरिरहेछन्।
हजुर हजुर, धेरै छन् उहाँहरूको सहयोग। हजुर
तर जुन अभियानमा लाग्नु भएछ त्यो त अभियानमा त करोडौँ करोड रुपियाँ लाग्ने हो, कसरी गर्नु?
जी हजुर दाइ, अहिलेसम्म अब भनौँ न दाइ, म 18 वर्ष सानो पाइलाको भयो, तर म 15 वर्ष सिइओ भएर चलाउँदासम्म चाहिँ मैले आफ्नो नेतृत्वमा लगभग 30 देखि 32 करोड रुपियाँ भन्दा माथि मैले आफ्नो नेतृत्वमा चाहिँ त्यति सङ्कलन गरेँ। र त्यो वीरगन्जदेखि लिएर तपाईँको दुनियाँको ठुल्ठुलो सहरहरूमा, र त्यसमा धेरै स्रोतहरू छन्। अहिले पनि म सानो पाइलामा प्रत्यक्ष सिइओ भएर नभए पनि त्यो स्रोतहरूले चलिरहेकै छ। र त्यसमा एकजना मेरो प्रोफेसर, मेरो गड फादर जस्तो हुनुहुन्छ उहाँ, डोनाल्ड ग्र्याग। उहाँलाई मन पर्दैन मैले नाम लिएपछि उहाँ रिसाउनुहुन्छ, मैले आज नाम लिइदिएँ। त उहाँ मेरो कलेजमा पनि उहाँले मलाई सधैँ एउटा भनौँ न त्यो बाटो देखाउने, एकचोटि वीरगन्ज पनि आउनु भएको छ उहाँ। उहाँको एउटा मेडिकल कन्डिसन छ, त्यसको कारण उहाँ ट्राभल गर्नु सक्नुहुन्न। तर उहाँले हामीलाई वार्षिक रूपमा जहिले पनि सानो पाइलालाई लगभग 14-15 वर्षदेखि $100,000, $120,000 उहाँ एक्लैले चाहिँ पठाउनुहुन्थ्यो। र त्यसै गरी कोही साथी छन्, कोही अरू छन्। र त्यो बाहेक चाहिँ हामीले त्यहाँका मल्टी कर्पोरेटहरू जुन छन्, ठुल्ठुलो कर्पोरेसनहरू, तपाईँलाई विश्वास नहोला दाइ, जस्तो एप्पलले फन्डिङ गरेको छ सानो पाइलालाई, हुन्छ नि, भिसा जुन
How do you get connections?
त्यो कनेक्सन भन्दा पनि दाइ नेपाल जस्तो कनेक्सनले त्यहाँ छ, नेपालमा हामीले पाएको छैनौँ कुनै फन्डिङ, किनभने यहाँ कनेक्सन छैन हाम्रो। त्यहाँ कनेक्सनले हुँदैन, त्यहाँ डिलिजेन्स हुन्छ। They come and look at you, they study each and everything of you.
How do they know about you?
They अब त्यो तपाईँको कामको एउटा त प्रचार प्रसार भयो, अर्को चाहिँ you have to apply for them. अथवा दे जस्तो कोभिडमा उहाँहरूले हामीलाई एप्रोच गर्नुभएको थियो, हाम्रो काम कुनै न्युज लेटरमा देखेर, त्यति बेला जुन काम गरेको थियौँ त्यो एउटा युनिभर्सिटीको न्युज लेटरमा उहाँहरूले पढेको रहेछ। मैले के भन्न खोजेँ भन्दाखेरि there are good people in the world who are looking at you. Birgunj जस्तो ठाउँमा एप्पलले हामीले आफै अप्रोच गरेर पैसा पठायो, त्यसकै सर्टेन फन्डिङ हामीले भरपेटमा पनि युज गऱ्यौँ, त्यसकै सर्टेन फन्डिङ हामीले कोभिडमा पनि युज गऱ्यौँ र भिसा फाउन्डेसन जस्तो। सो मेरो तात्पर्य के हो भन्दाखेरि झोला बोकेर एनजिओ चलाउनु पर्दैन, सङ्घर्ष छ। अब यहाँको जुन आइएनजिओको सिस्टम छ, यहाँको जुन छ, त्यो चाहिँ तपाईँको सेटिङ छ, यो टोटल सेटिङ छ। म त अब अहिले एक्जिक्युटिभ पोजिसनमा छैन त मैले बोल्न मिल्छ र म एउटा किताब पनि दा यसमाथि लेख्ने प्रयासमा छु कि यो फरेन एडको के छ त यो चालजक्र नेपालमा।
बवाल हुन्छ।
I think I should write it दाइ। मलाई धेरैले एडभाइस पनि दिए, किनभने मैले प्रत्यक्ष रूपमा हेरेको छु यहाँको कसरी यिनीहरूले प्रपोजलको बिडिङ गर्छन्, कसरी यिनीहरूले आफ्नो राजनीतिक चम्चाहरूलाई हुन्छ नि, दासहरूलाई, चाक्री गर्नेहरूलाई दिएर ठुल्ठुलो फन्डिङलाई चाहिँ एकदम अब्युज गरेको छ नेपालमा। र कहीँ न कहीँ हामी आफ्नो नेतृत्वमा चाहिँ त्यसबाट अलिकति मुक्त नै थियौँ र त्यसको विकल्प चाहिँ वर्ल्ड वाइड फन्डिङ छ अहिले पनि, नेपालमा मात्र होइन कि नेपालमा जो नयाँ काम गर्न खोजिरहेका छन्, म उहाँहरूलाई सन्देश दिन चाहन्छु कि तपाईँको दुनियाँमा सबैले काम हेर्छ, ग्लोबलाइज्ड वर्ल्ड भइसक्यो। तपाईँ छप्कैयामा काम गरिरहनु भएको छ भने छप्कैयाले मात्र हेर्दैन, अब तपाईँको त्यो काम अस्ट्रेलिया, युके, वर्ल्डमा जुन पनि ठाउँमा हेर्न सक्छ। राम्रो काम गर्नुहुन्छ भने they will approach you.
Very true. जो साधुवाद।
जी।
एउटा कुरो कोभिडको मलाई याद भयो, तपाईँलाई घरका मान्छेले गाली गरेन? म हेर्थेँ कहिले भेन्टिलेटरको लागि कुदिराख्नु भएछ, कहिले त्यो होइन बिटिएम किट लिएर कुदिराखेका छन्। हाम्रो दिपकजी पनि फोन गर्थे, एउटा बुथ बनाउनु पर्यो दाइ, त्यो स्वाब टेस्टको लागि बुथ बनाउन, कहिले क्वारेन्टाइन सेन्टर, कहिले केही कहिले केही, कति गाली खानुहुन्थ्यो।
घर परिवारमा दाइ अब यो फिल्डमा लागेपछि सुरुमा अलिक चुनौती थियो बुझाउन पनि। जस्तो ड्रग्सको मामलामै बुवालाई लाग्थ्यो अथवा आमालाई अथवा कसैलाई लाग्थ्यो कि कहाँ के काम गरिरहेछ होइन, यस्तो पनि काम हुन्छ। कोभिडको टाइममा अलिक तनाव चाहिँ बढी थियो र मेरो बुवा आफै डक्टर भएको कारण डक्टरहरू अलिक बढी सोध्छन्, तपाईँलाई थाहै छन् होइन, भनिन्छ कि doctors are the worst patients भन्छन् रे कि आफूले यति थाहा हुन्छ कि त्यो आफूलाई होइन, सो थाहा भएर हो।
उनलाई थाहा छ नि, उनलाई सारा थाहा भएर हो।
सो एउटा त्यो डर त थियो, गाली पनि थियो, तर कहीँ न कहीँ एउटा त्यो डिजायर थियो कि केही गर्नुपर्छ हामीले होइन। यहाँ पागलपनै भन्छु दाइ म।
डिजायर थियो कि पागलपन थियो?
I think it was यो पागलपन नभइकन हुँदैन रहेछ। जस्तो भनिन्छ नि असली मोहब्बत भन्ने पनि चिज पागलपनै हो भन्छ नि।
होइन,
सो यो एउटा जुनुन हो, जुनुनकै हद
जुनुनको हदमा पुग्नुपर्छ। मलाई याद छ, म आफै कम निस्किन्थेँ होइन, तर फोन आइरहेको हुन्थ्यो, कहिले यो कहिले त्यो। म सोच्थेँ यार यिनीहरूलाई कोही गाली गर्नेवाला छैन
छैन। र त्यति बेला नेपाल प्रहरीलाई र यहाँका स्थानीय सरकारलाई हामीले एउटा भरोसा पनि दिने काम गरेको थियौँ।
हो नि।
र यसमा त्यति बेला सानो पाइलाको त्यो टिममा I think 15 देखि 20 जना कोभिडबाट प्रभावित पनि भए। तर हामीले एउटा रोस्टर बनाएका थियौँ र त्यो रोस्टरमा त्यसरी काम भइरहेको थियो। सुरुमा यो औषधिको डेस्कबाट सुरु गऱ्यौँ, घर घरमा औषधि पुर्याउने काम, कतिको एसेन्सियल औषधिहरू पाउने बन्द भएको थियो। सो प्रहरीसँग त्यो मिलेर काम गरेपछि एउटा वे आउट सबलाई थाहा भयो कि ए काम यसरी गर्ने हो भनेर। रिह्याबका हाम्रा साथीहरू जो हिजोको दिनमा बन्दुक र ड्रग्स लिएर काम गरिरहेको थिए, तिनीहरू हात जोडेर मान्छेलाई खुवाइरहेका थिए कोभिडमा।
तपाईँ रिह्याबका त्यो भनौँ न ठिक भइसकेका भोलिन्टियरलाई त हामी पनि खटाएका थियौँ, याद होला, हाम्रो लिटरेचर फेस्टिभलमा।
हजुर, हजुर दाइ, यस।
They were very nice guy.
अनि उहाँहरू दाइ भूकम्पको बेला, कोभिडको बेला, भूकम्पको बेला त गोर्खामा पुगेर सानपाइलाले धेरै कामहरू गर्यो उहाँहरू मार्फत। सो त्यो एउटा ट्रान्सफर्मेसन हेर्दाखेरि त्यही ऊर्जा हो जस्तो लाग्छ मलाई।
अहिले तपाईँ म्यारिड लाइफ लिड गर्दै हुनुहुन्छ होइन?
जी जी।
श्रीमती कति खुसी छन् यो तपाईँको चालचलन हेरेर?
श्रीमती खुसी चाहिँ छन् जस्तो लाग्छ दाइ, र उहाँले मलाई बुझेको छ जस्तो उसले लाग्छ। हाम्रो भर्खर भर्खर छोरी पनि भई, 4 महिना क्रस भएको छ।
हो, ल बधाई बधाई छ।
Thank you दाइ। र चिन्ता पनि छ एकतिर, तर हुन्छ नि आफ्नो वाइफसँग चाहिँ बिहा त भएको 3-4 वर्ष भयो, तर हामी अलिकति रिलेसनसिपमा म पहिलेदेखि थिएँ, सो बुझ्ने मौका थियो। र एउटा जीवन सङ्गिनीले चाहिँ आफ्नो भिजन यदि बुझ्यो भने चाहिँ त्यसरी प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई। त्यो स्टेजमा छु म।
एउटा भनाइ छ के, सन्तुष्ट श्रीमती र भूत प्रेत चाहिँ त्यो एक किसिमको इल्युजन हो, त्यो हुँदैन।
हुँदैन।
तपाईँले भन्नुभयो त ग्रेट कुरो छ, ल ठिक छ।
हजुर
अनि अब स्वर्गीय प्रदीप गिरीजीको विषयमा कुरो गरौँ।
जी।
मलाई थाहा छ उहाँको सान्निध्यतामा धेरै लामो समय बिताउनु भयो र धेरै उनलाई तपाईँ आफ्नो भनौँ न प्रेरणाको स्रोतमा पनि हेर्दै आउनुभएका थिए। र स्वर्गीय प्रदीप गिरीजीको कुरो गर्दाखेरि समाजवाद बुझ्ने र समाजवादमाथि व्याख्या गर्ने नेपालका थोरै एकदम औँलामा गन्ने मान्छेहरूमा उनको नाम सबभन्दा अगाडि हुने गर्थ्यो। उनको सानिध्यमा तपाईँ के पाउनुभयो, के सिक्नुभयो, समाजवाद भनेर तपाईँ के बुझ्नुभयो?
प्रदीप गिरी, म प्रदीप गिरी दाई भन्थेँ, प्रदीप गिरीजी भनेर सम्बोधन गरौँ। उहाँसँगको एउटा अनब्यालेन्स्ड रिलेसन थियो मेरो, इन्ट्रेस्टिङ अनब्यालेन्स्ड भन्छु म, किनभने उहाँ आफैमा एउटा अनब्यालेन्स्ड मान्छे हुनुहुन्थ्यो। फर्स्ट अफ अल रमता जोगी हुनुहुन्थ्यो। र पहिलोचोटि मैले उहाँलाई 2009मा मैले पटनामा भेटेको थिएँ एउटा वैवाहिक फङ्सनमा, र त्यसपछि म बिस्तारै उहाँसँग नजिक हुँदै गएँ। र एउटा सौभाग्य थियो कि उहाँलाई बुझ्ने भनौँ न, यो म धेरैचोटि आफूलाई पनि सोधिरहेको हुन्छु, मैले धेरै समय उहाँको जीवनको लास्ट 4-5 इयर्समा चाहिँ मैले धेरै समय बिताएँ उहाँसँग। र दिल्लीमा पनि उपचारको क्रममा त्यहाँ बसेँ सँगै, उहाँको केमोथेरापी हुन्थ्यो, त्यसपछि दिनभरि हामी सँगै बस्थ्यौँ, उहाँ बसेर कुराहरू हुन्थ्यो। सबै कुरामा एउटा सरल व्यक्ति भन्छु म दाइ, र जीवनमा खुसी कसरी हुने हुन्छ नि, खुसी भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले उहाँबाट सिकेँ, the little joys of life.
How?
र त्यो खुसी उहाँको एउटा उटपट्याङ भावना थियो, एक्सट्रिम थियो। 1 बजे राति खिचडी बनाएर खाने खुसीदेखि लिएर होइन, 2-3 बजे बिहान जाने बाहिर लजाम निस्किने भन्ने त्यो भावना, र खानेकुराको खुसी हुन्छ नि, दुईजनासँग बसेर कचौरी खाएको खुसी, चिया खाएको खुसी, कोही ठेलावालासँग बसेपछि त्यसलाई आफ्नो मेमोरीसँग जोड्ने खुसी, ए यो टाइममा यो साथी छ जाउँ त्यसलाई भेट्ने, गएर भेटि नै हालौँ, अहिले नै गइहालौँ होइन, प्लान नबनाउने एउटा हुन्छ नि रमता जोगी भनेर। उहाँको एकजना धीरज कुमार हुनुहुन्छ, उहाँले बडा मजाले उहाँको बारेमा लेख्नु भएको थियो कि उहाँ हिमालयको हुन्छ नि त्यो एउटा हाइट र गङ्गाको धीरज, यो दुइटाको मिश्रण थियो। सो यो त एउटा व्यक्तिगत सवालमा म भन्छु कि एउटा जीवनलाई चुनौती र सङ्घर्षहरू बिच पनि कसरी खुसीले हामी बाँच्न सक्छौँ भनेर मैले एउटा त्यो एकदम राम्रो तरिकाले उहाँसँग एउटा सिक्ने मौका पाएँ, उहाँसँग अनुभवै गर्ने मौका। र समाजवादको कुरा जहाँसम्म आउँछ, बहसको क्रममा नेपालमा समाजवादको बारेमा एउटा एकाडेमिक हिसाबले भन्ने र यहाँको नेपाली माटो सुहाउँदो हिसाबले भन्नेमा धेरै फरक छ। र त्यो नेपाली माटोमा सुहाउने हिसाबले चाहिँ प्रदीप गिरीजी हुनुहुन्थ्यो। र उहाँले जहिले के भन्नुहुन्थ्यो नि, समाजवाद उहाँको लागि एउटा दियालो थियो, जस्ट अ दियालो। त्यो दियालो किन भन्दाखेरि त्यो समाजवादले त्यो इस्युजहरू सोसाइटीमा त्यो मलाई हेर्नको लागि चाहिँ प्रकाश पारिदिन्छ। एउटा दियालोको काम के हो त? प्रकाश पारिदिने हो अँध्यारोमा।
त्यो
सो समाजवादलाई यदि हामीले त्यसरी हेर्छौँ भने त हामी त्योहरू कहाँ पुग्न सक्छौँ। तर समाजवादलाई चाहिँ हामीले एउटा व्यवस्थाको रूपमा अथवा हामीले एउटा एक्सपेरिमेन्टको रूपमा हेर्छौँ भने त्यो समाजवाद त अलरेडी प्रुभड फेल भएको छ भन्ने एउटा उहाँको मनोभावना थियो। त मलाई लाग्छ नेपालमा त्यो कुरा धेरै कमले प्रदीप गिरीजीमाथि बुझ्नु भएको छ कि समाजवाद भन्ने बित्तिकै गभर्मेन्टले कर कारखाना चलाउने, गभर्मेन्ट एकदम कन्ट्रोलमा आइहाल्ने, त्यो समाजवाद उहाँले हेर्नु भएको थिएन। र I think real समाजवाद पनि त्यो होइन जस्तो लाग्छ।
उहाँले केही समाजवादमाथि केही त्यस्तो दस्तावेज लेखेर छोड्नु भएको छ भनेदेखि त्यसलाई मेरो विचारमा यहाँकै लिडरसिपमा त्यो किताबको रूपमा कुनै तरिकाले आयो भनेदेखि अझै हामी जस्ता पाठकले पनि उनको भिजनलाई अझै राम्रोसँग बुझ्न सक्छ।
डेफिनेटली। र उहाँको धेरै इन्टरभ्यूहरू छ यसमा, र तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मैले यो गर्न पाएको छैन। हामीले एउटा प्रदीप गिरी इन्स्टिट्युट भनेर चाहिँ सानो एउटा संस्था जस्तो गठन गर्ने प्रक्रियामा छौँ र त्यो प्रदीप गिरी इन्स्टिट्युटको मर्म के राख्न खोजेछौँ भन्दाखेरि उहाँकै यो टिचिङ्सहरू, थिङ्किङ्सहरूलाई चाहिँ नयाँ पुस्ताको भाषामा जोड्ने।
हो,
जस्तो समाजवादमा नयाँ पुस्ता इन्ट्रेस्टेड छैन, तर उसलाई चाहिँ हामीले के हो त यो व्यवस्था जहाँ चाहिँ गभर्मेन्टले प्राइभेट सेक्टरलाई बुस्ट गर्ने तर शिक्षामाथि कन्ट्रोल हल्का लिने गभर्मेन्ट, त यस्तो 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 भाष्य चाहिँ निर्माण नभएर समाजवाद भन्ने बित्तिकै मान्छे अल्छी मान्न थालिरहेछ, ऊ गर्न थालिरहेछ, पुरानो कुरा गरिरहेछ।
छैन,
किनभने अहिले पनि हाम्रो राजनेताहरू त्यही लेनिन, त्यही स्टालिनकै समाजवादको माथि, त्यही मार्क्सले डिफाइन गरेको समाजवादको माथि अड्केको छौँ। र म यसमा एउटा कुरा के भन्न चाहन्छु दाइ भन्दाखेरि यो बहस किन जरुरी छ भन्दा जहिले पनि विश्व परिप्रेक्ष्यमा, र प्रदीप गिरीजी यसमा सहमत हुनुहुन्थ्यो कि विश्व परिप्रेक्ष्यमा समाजवादलाई चाहिँ पुँजीवादको विरुद्धमा जहिले पनि खडा गर्यो, समाजवादको आफ्नो भाष्य बनाएन। उसको कामै के भयो भन्दाखेरि क्यापिटलिजमको अगेन्स्ट हो एउटा त्यो।
वर्ग शत्रु
अनि जब तपाईँले त्यो गर्नुहुन्छ भने त उसको आफ्नो सोसलिजमको के हो त आफ्नो आइडेन्टिटी, जस्तो कसैले स्क्यान्डिनेभियन कन्ट्री भन्छ, कसैले क्यानाडा भन्छ, कसैले के भन्छ, त मलाई लाग्दैन त्यो एउटा ब्ल्याङ्केट सोसलिजम हुन सक्दैन। सोसलिजमलाई चाहिँ हामीले प्रदीप गिरीजीकै भाषामा भन्ने हो भने त्यो दियालोको रूपमा यदि हेर्न सक्यौँ भने, फर इक्जाम्पल बीपीले भन्नुहुन्थ्यो कि जो समाजको सबभन्दा तल्लो वर्गमा छ उसले जब अन्याय महसुस गर्छ नि देशको जग बस्न सक्दैन। त त्यो सोसलिजमले मात्र भन्दैन, क्यापिटलिजमले मात्र भन्दैन, अथवा कुनैले भन्दैन, त्यो त ह्युम्यानिटीले भन्ने चिज हो नि त, त्यो त न्यायपरक चिज हो नि त। अलरेडी इजमसँग कनेक्टेड छैन, जस्टिससँग कनेक्ट छ हो।
इजमसँग कनेक्टेड नै छैन, त्यो त ह्युम्यानिटी हो।
सो हामीले यो समाजवाद पुँजीवादलाई चाहिँ यो शत्रु बनाउने हुन्छ नि, यो अगेन्स्टमा गर्ने कुराहरूमा मात्र जोड्यो, अर्थव्यवस्थाको कुरा गर्न सकेनौँ। त जब अर्थव्यवस्थाको कुरा गर्न सक्नुहुन्न भने कुनै पनि इजमलाई हामी पिपलसँग कनेक्ट गर्न सक्दैनौँ, किनभने सामाजिक सुधार भनेको त लास्टमा आर्थिक सुधारले नै आउने हो नि त। खास सामाजिक आधार आउनको लागि त चाहिन्छ, न्याय चाहिन्छ, तपाईँको कानुन चाहिन्छ, संविधान चाहिन्छ, तर त्यो सँगैसँगै त्यसलाई पुर्याउनको लागि त अर्थव्यवस्था चाहियो, आर्थिक कारोबार चाहियो, आर्थिक एउटा इम्पावरमेन्ट चाहियो भनौँ न। सो त्यो कुराहरूको बहस नभएर यो समाजवाद पुँजीवादमै हामी भनौँ न दक्षिणपन्थी यो शब्दहरू छन्, स्पेसली कम्युनिस्टहरूका यो 200-300 वटा शब्द, त्यही रटानमा चाहिँ यो देश फँसिरहेका छौँ जस्तो लाग्छ मलाई।
एउटा कुरो, एक उमेरसम्म सपना त म पनि हेर्छु, आजकल सपना हेर्दैन, अतीत सम्झिरहेको हुन्छु। तपाईँका सपना हेर्ने दिन अझै बाँकी छन्। के के सपना हेर्नुहुन्छ आजकल आफ्नो लागि, देशको लागि, परिवारको लागि?
जी दाइ, यो सपना अब एउटा उर्दूमा दाइ एउटा शेर छ, उठो ये मंजरे सबताब देखने के लिए, उठो ये मंजरे सबताब देखने के लिए, कि नींद शर्त नहीं ख्वाब देख्ने के लिए।
वाह वाह वाह, खुल्ला आँखाले हेर्नु पर्यो
त उठ्नु पर्यो, मतलब पूर्णिमाको रात जुन छ सप्ताह हेर्नको लागि चाहिँ उठ्नु पर्यो। पूर्णिमाको जुनलाई हेर्नको लागि त तपाईँ सुतेर त हेर्न सक्नुहुन्न, रात अँध्यारो तर गएर छतमै त हेर्नुहुन्छ। र सपना यस्तो हुनुपर्छ जसले तपाईँलाई सुत्न नदियोस्, उठेर हेरिराख्ने सपना।
एकदम।
त जुन दिन त्यो सपना तपाईँले स्टार्ट गर्नुहुन्छ त्यसले तपाईँलाई दौडाइरहेको हुन्छ, त्यसको माध्यमहरू अलग हुन्छ। म वीरगन्जमा आफ्नो कर्म सुरु गर्दाखेरि एउटा सपना के देखेको थिएँ भन्दाखेरि यो सहरलाई बनाउनु छ, यो सहरलाई चाहिँ अब त एउटा छोरीको बुवा भएँ दाइ, अब त डर लाग्छ कि म, हामी, तपाईँ यो सहरमा हुर्क्यौँ, अब हाम्रो सन्तान पनि यही सहरमा हुर्किने हो त, यही गन्दगीमा हुर्किने हो त, हामी ओनरसिप लिन्छ कि लिँदैन।
ओनरसिप लिन्छ कि लिँदैन?
र त्यसको लागि हामी सहर बनाउन सक्छौँ कि सक्दैनौँ त? त्यो एउटा सपना जुनुन छ कि यो वीरगञ्ज जस्तो सहरलाई बनाउन सक्ने हामीमा एउटा क्षमता छ, परीक्षण भइसकेको छु, प्रुभड छु, टेस्टेड छु र त्यो सपनामा यदि सबैको साझा सपना बनाउन सक्यो भने मैले वीरगञ्ज सहर चाहिँ बनाउँछ। र जीवनमा मेरो अलि लक्ष्य यही छ कि यो सहरलाई बनाउनु छ दाइ। म सम्भावनाको सहर भन्छु वीरगञ्जलाई। म यहाँ जन्मेँ र यसको जुन सम्भावना छ त्यो सम्भावना हामी कसैले बुझ्न सकेको छैनौँ। हामी यो सानोतिनो राजनीतिमा अड्केको छौँ र भोलिको आउने सन्ततिलाई चाहिँ कस्तो सहर दिने भन्ने कुरामा चाहिँ हामी अड्केको छौँ जस्तो लाग्छ।
अनि अब लास्ट लास्टमा छौँ हामीहरू, अब चार पाँचवटा सानो सानो क्वेसन।
जी जरुर।
ठिक छ। तपाईँलाई असाध्यै मन पराउनु कुन गीत छ? नेपाली।
गीत म्युजिक दाइ, म सब किसिमको म्युजिक सुन्छु। मसँग मेरो कम्प्युटरमा लगभग 7-8 हजार सङ छ।
साह्रै दुखी भएको बेलामा कुन सुन्नुहुन्छ?
एउटा इमेजिन भन्ने गीत छ दाइ, जन लेननको, बिटल्स ब्यान्डको।
दुई लाइन।
Imagine there is no heaven, all that we know, imagine there is no hell, imagine there is no country भनेर बिटल्सको एउटा पुरानो गीत छ त्यो। सो त्यो गीतले चाहिँ मलाई बिचबिचमा सुनेपछि एउटा ऊर्जा दिन्छ।
नेपालमा, इन्डियामा, अरू कन्ट्रीमा कहीँ पनि तपाईँ घुम्दै जाँदाखेरि कुनै यस्तो लोकेसन जहाँ बारम्बार जाने इच्छा लाग्छ, आहा यो त स्वर्ग हो?
जी, त्यो म बसेको ठाउँ मायामी थियो दाइ। मायामी, त्यहाँ त्यो सहर मेरो लागि एकदम, म एकदम खुसी बस्थेँ त्यहाँ। त्यो खुसीकै सहर छ मायामी। र यहाँ नेपालमा हेर्दाखेरि वीरगञ्ज हो लाग्छ मलाई। वीरगञ्जले मलाई त्यो आत्मीयता दिन्छ। र पहिला चाहिँ अब बाहिर जान एकदम मन लाग्थ्यो, अहिले बेसली नेपालभित्रै म ट्राभल गर्छु बढी र इन्डिया, यो दुई ठाउँमा चाहिँ बढी गर्छु।
कुन यस्तो पुस्तक जो तपाईँ पढिसकेपछि पनि त्यसलाई आफ्नो ऱ्याकबाट हटाउन मान्नुहुन्न, इमोसनली एट्याच हुनुभयो?
पुस्तक धेरै छन् दाइ म, तर I think My Experiments with Truth भनेर महात्मा गान्धीको छ, त्यो one of the book.
A Hindi version त पढाए।
हजुर, उहाँ त्यो वान अफ the book चाहिँ मैले कहिले पनि छोड्न मन लाग्दैन। र म आफ्नो लाइब्रेरी बनाएको छु दाइ, 2000 2500 किताब मसँग छन्।
बा बा।
अनि त्यसमा म पढिरहेको हुन्छु आफ्नो त किताबहरूमा चाहिँ त्यो एउटा किताब चाहिँ म सधैँ राखिरहेको हुन्छु।
अनि होला पक्का 2000 किताब।
अरू पनि छन् तर अब कुनै दिन कुरा गरौँ त्यसको बारेमा। हजुर।
सबभन्दा एकदम भनौँ न लास्टमा फिल्म कुन यस्तो हेर्नुभयो जुन एकदम भनौँ न ये होइन बात भन्छौँ नि हामी।
हजुर, हिन्दी मुभीहरू पहिला जस्तो त्यति हेरिन्न, सिरिजहरू चाहिँ हेरिन्छु। एउटा इन्टरस्टेलर भन्ने मुभी छ दाइ, क्रिस्टोफर नोलनको। म हाम्रो अहिलेको पुस्ता, नयाँ पुस्तालाई पनि हेर्न भन्छु। त्यो मुभीको प्लट के थियो भन्दाखेरि I think जब हाम्रो अर्थ चाहिँ अनइन्हेबिटेबल भइहाल्छ कि बस्न मिल्दैन, त्यसपछि एउटा फार्मर हुन्छ, त्यो फार्मर चाहिँ एक्स नासा साइन्टिस्ट पनि हुन्छ र त्यसले चाहिँ स्पेसमा त्यो सफर तय गर्छ अर्को प्लानेट खोज्नको लागि, ह्युम्यानिटीको लागि, किनभने हाम्रो प्लानेट अब 100 दिनपछि सकिन ला हुन्छ।
हो, खतम हो।
सो it's a Christopher Nolan हो त्यसको डाइरेक्टर।
साइन्स फिक्सन भयो।
साइन्स फिक्सन हो तर it's very very true. एकदम साइन्स फिक्सनलाई पनि फिजिक्सको लसँग, युनिभर्सको लसँग चाहिँ जोडेर एकदम मजाको मुभी बनाएको छ। I would recommend it.
अनि असाध्यै मन पराएको कोट्स विद्वानहरूमध्ये कोही कस्तो जुन तपाईँले एकदम भनौँ न ऊर्जा दिइरहन्छ?
हजुर, ठ्याक्क अब दुईटा भनौँ न दाइ, दुईटा भन्न पाइन्छ। एउटा सर्ट छ, बुद्धिज्ममा म अलिकति बढी विश्वास राख्नेकोले टाओइजममा स्पेसली भनिन्छ कि knowing others is intelligence, knowing yourself is wisdom.
दुईटा तिनवटा
अर्थात् अरूलाई बुझ्नु भनेको बुद्धिमत्ता हो, तर आफूलाई बुझ्नु भनेको ज्ञान हो। र यो चाहिँ जहिले पनि मलाई एउटा भनौँ न इन्सपायर गर्छ, रिकल गरिरहन्छ।
रिकल गरिरहन्छ।
र एउटा सानो संस्कृतको छ दाइ, यो सुभाषिता ग्रन्थमा धर्मको डेफिनेसन दिएको छ, के हो त धर्म भनेर। त त्यो ग्रन्थमा भनिन्छ धारणार्थ धर्म इत्याहु धर्मो धार्यते प्रजाः यसात धारण संयुक्तम सधर्म नीति निश्चय। अर्थात् धर्म भनेको यो हो जसले धारणा गर्न सकोस्, जसले संयुक्त रूपमा सबैलाई जोड्न सकोस् र प्रजाले त्यही धर्म अपनाउनु पर्छ जसले सबलाई जोडोस्, एकीकृत गरोस् र त्यही नै निश्चय धर्म हो जसले एकीकृत गर्न सक्छ, तोड्ने काम चाहिँ गर्दैन।
ट्रु।
सो यो चाहिँ मलाई one of the, I think, मेरो फिलोसफी नै हो।
तपाईँ जस्तै स्वर्गीय प्रदीप गिरीबाट निकै प्रभावित हुनुहुन्छ भनेर त बारम्बार हामीले पनि हेरिरहेछौँ। उनी बाहेक यस्ता कुनै व्यक्तित्व जुन तपाईँ उनको सम्पर्कमा आउनुभयो होइन थोरै समयको लागि र आज उनी तपाईँको माझमा भए नभए पनि तपाईँको लागि एक किसिमले सोर्स अफ इन्सपाइरेसन छ?
हजुर दाइ, अब पोलिटिकल यहाँ नेपालमा प्रदीप गिरीजीसँग एउटा थियो, तर लाइफमा म एउटा भनौँ न एउटा त्यो रुममा पुरा यो नै राखेको छु, अब्राहम लिङ्कन हुन्छ नि। एन्ड कुनै पनि व्यक्ति आफैमा पूर्ण हुँदैन, सबबाट एउटा एउटा बेस्ट कुराहरू चाहिँ मैले हेरेर उहाँहरूलाई मैले इन्सपायर गरेको छु।
तपाईँको जीवनसँग जोडिएको कुनै एकजना व्यक्तिको नाम लिनुहोस् न,
त्यो मेरो भनौँ न आफ्नो फ्यामिली बाहिर भन्न खोज्नुभयो
भित्र पनि हुन्छ, प्रायःलाई पिताजी माताजी भन्छ, that's very common thing.
हजुर, very हजुर। त्यो बाहेक अब दाइ एकजना मेरो कलेजमा एकजना प्रोफेसर हुनुहुन्थ्यो, अहिले हुनुहुन्न उहाँ, अहिले डन ग्राग त अघि मैले भने नि, त उहाँ बाहेक रञ्जन रोय भनेर हुनुहुन्थ्यो, उहाँ बङ्गाली हुनुहुन्थ्यो, युएसमै बस्नुभयो professor, he left 4 years before. त उहाँले मलाई जीवनमा धेरै प्रभावित गर्नुभएको थियो, क्यालकुलसको प्रोफेसर हुनुहुन्थ्यो। तर म त्यहाँ युएस पुग्दाखेरि त्यति बेला बिहान बिहान कहिलेकाहीँ उठ्न सक्दैन थियो भने उहाँ रुममा कफी नै लिएर आएर उठाएर लिएर जाने र उहाँको टिचिङ्सहरू चाहिँ कहिलेकाहीँ अहिले पनि म सम्झिन्छु।
लास्टमा दुई लाइनमा युवालाई कुनै मेसेज दिन सक्नुहुन्छ भनेदेखि?
जी दाइ, म युवाहरूलाई दाइ दुईटा कुरा मात्र भन्न चाहन्छु। म अलिकति साहित्यतिर अलिकति हजुर जस्तो त होइन, तर साहित्यको अलिक पढ्छु बढी। सो त्यो माध्यम भन्दा पनि युवाहरूलाई अहिले जस्तो हाम्रो लोकतन्त्रको जुन संरचना छ हाम्रो समाजमा, त्यो भनेको जस्ट भोट दिएर सकिँदैन। त्यो भनेको हामीले प्रश्न गर्नु पर्यो, हामीले प्रतिप्रश्न गर्न सक्नु पर्यो र सोसाइटीमा लोकतन्त्र जब त्यति बेला मात्र जिन्दा हुन्छ जब यो प्रश्नहरू गर्न सक्छौँ। अहिलेको युवाहरूमा यो प्रश्न गर्न चाहिँ हामी कहीँ न कहीँ रुचि नै छैन र कहीँ न कहीँ हामी त्यहाँबाट पछाडि हटिरहेको छौँ जस्तो लाग्छ।
रुचि नै छैन,
र यसलाई अहिले भन्दाखेरि स्वामी विवेकानन्दले जहिले पनि भन्नुहुन्थ्यो कि मरेको माछा त्यो पानीको धारातिर नै बग्छ, विपरीत माछा जो हुन्छ त्यो धारा के अरे जिउँदो माछा जुन हुन्छ त्यो विपरीत धारतिर बग्छ।
विपरीत धारमा
सो हामीले विरोध गर्न बहुत जरुरी छ र विरोध गर्ने भनेको कुनै नेता कुनै व्यवस्थालाई भन्दा पनि आफूले भोगेको कुराहरू समाजमा देखेको बुझेको कुराहरू रीतिको विरोध गर्नु पर्यो।
व्यतिथिको विरोध गर्ने, विपरीत धारा भनेको त्यही।
र त्यो जति बेलासम्म हामी यो गर्दैनौँ तबसम्म युथ पोलिटिक्समा अगाडि आउन सक्दैन जस्तो लाग्छ मलाई।
बहुत बहुत धन्यवाद कञ्चन झाजी, तपाईँको उत्तरोत्तर भविष्यको हामी मङ्गलमय कामना गर्दछौँ।
Thank you दाइ।
Let's see, मिलते हैं ब्रेक के बाद।
जी, Thank you दाइ, thank you for having me.
नमस्ते।
नमस्ते।